आइ।
के गर्छ र अब दरबार के गर्छ अब?
लु बाबु, हल्ला हल्ला बाबु, हल्ला। शान्ति जल्दी बाबा, तेरो बिराम चट्टै हुन्छ।
आमै, नितको पानी यस्तो चिसो र मह यस्तो मिठो पो रहेछ नि।
खै।
साउला आएन होला।
आवाज आयो नि त, किन?
बोलीमा आएन, उता बोली आएन।
उता बोली आइरहेको छ।
ला आमै,
आउँदैन।
खै।
मेरो भुँडो दुख्ने बिरामी त राम्रो पो भइहाल्यो।
बोली आयो उसको राम्रो।
अलिक साह्रो बनै कान्छी, साह्रो बन।
आमै, धन्यवाद छ है तिमीलाई आमै।
खै। यो त प्रभुले गरेका हुन् बाबु, प्रभुले। म कहाँ छ र बाबु, कहाँ छ र?
यता आउन सानो।
आमै, म अब तिमीलाई के दिउँ, पैसा पनि ल्याइन छु।
खै। उसले पैसा ल्याउनुहोस् भने केही छैन, सुर्ती त छ होला नि, दिइरहँ त अलिकति।
ए आमै, ए माग्नका पिरले मैले सुर्ती खान छोडिहालेँ नि हौ, तिमी माग्नुको पक्का।
खै। यो बाबु राम्रै गरेछस् त त्यो पनि।
ए बिहे
र सुन्नु न आमै, उता केटी पनि नि बिहे गर्नका पिरले त्यही चोरेर ल्याएको मैले।
के हो?
यो बुढीलाई मजाले हँसाइस् बाबा, तैँले मजाले हँसाइस्, मजाले हँसाइस्।
छ नि त भन्न पाइँदैन।
ए हरे, मेरो एउटा सानो काम गर्दैन बाबु?
खै यहाँबाट भन्दैन भएन।
एउटा के हजारवटा काम गर्न भने पनि म तयार छु। लु भन त, के काम गर्नु पर्यो मैले?
अलिकति शमशान घाटको माटो चाहिएको थियो।
यो शमशान घाटमा जाने उमेरकी बुढीलाई के खान शमशान घाटको माटो चाहिएको होला नि?
केही भनिस्
केही भनिस् हरे तैँले? ल्याइदिन्छस् नि बाबु?
ल्याइदिन्छु ल्याइदिन्छु, तर ए आमै, एकजना साथी चाहिँ चाहिन्छ नि, म एक्लै जान सक्दिनँ।
खै। तर बाबु, औँसीको रातमा ल्याएको माटो मात्रै मलाई काम लाग्छ नि।
औँसीको राति
ल्याइदिन्छस् नि बाबु? ल्याइदिन्न नभन्। यो बुढीलाई निराश नपार बाबु, पाप लाग्ला पाप। लु बाबु, म यसो बारीतर्फ जडीबुटी खोज्न जानु पर्यो। माटो चाहिँ नि नबिर्सी ल्याइदिस् है बाबु, ल्याइदिन्छस् नि?
ल्याइदिन्छु ल्याइदिन्छु।
ल्याइदे छिट्टै है।
अब के
औँसीको राति त शमशान घाटको माटो
अलिक पछाडि आइज, पछाडि आइज,
त भुँडी दुख्ने त सन्चो भयो नि, तर डरले गर्दाखेरि त्यो दिमागै दुख्न थाल्यो।
अझै पछाडि आइज। ओइ तार नठेलिने।
ए हरि, जान्छु कि क्या हो, आजै मरी।
अलिक पछाडि आइज, यता अझै पछाडि जा,
यस्ती झ्वाक केटी देख्दाखेरि त नि मनबाट डर पो हराउँदो रहेछ हौ।
अझै पछाडि जा,
What nonsense!
अलिक पछाडि।
ए मिस्टर, यहाँ तिमी आमैको बाबु हो, am I right?
Right न रुट, त अङ्ग्रेजी आफ्नै गोजीमा राख। तैँले मलाई आमैको बाबु पो भनिस्,
आमाको बाबु नभए के आमैको सर्भेन्ट हो?
म आमैको कोही पनि होइन। यसो आमैसँग यहाँ फुकफाक गयो भनेर पो आएको त।
ओ सरी। आमै कहाँ हुनुहुन्छ? प्लिज छिट्टो गएर कल गरिदिनु न प्लिज।
हाते गलिसक्यो मरा।
ए अघि ननसेन्स भएर थर्काइस्, अहिले त प्लिज छोरी भनेर चिप्लो गले कि अलिअलि अङ्ग्रेजी त यो हरे पनि टक गर्छ।
ओइ पछाडि आइज न, पछाडि आइज।
आमैलाई बोलाइदिन्छु, ए बोलाइदिन्छु आमैलाई। ए तालका केटी रहेछन् बा, आमै चाहियो।
कस्तो इडियट रहेछ बेकवर्ड मेन। आमै, आमै, प्लिज बाहिर आउनु त।
पुलिस पुलिस भनी कसलाई बोलाएको छोरी? पुलिस आएका छन् बाहिर।
पुलिस होइन, प्लिज भनेर तपाईँलाई बोलाएको थिएँ आमै।
कुरा बुझ्नु पनि साह्रै रहेछ।
आमै, म एउटा ठुलो टेन्सनमा छु, त्यो टेन्सनबाट मलाई फ्री गरिदिनु न प्लिज।
प्लिज केही गरिदिनु न।
जान।
पर्ख्यौ है बाबु, म यो लोटा चाहिँ राख्नु साह्रै गाह्रो भयो यो बाटामा, त्यो चाहिँ हुँदैन भन्छ।
आमै, आमै,
खै।
आकाशले मलाई बिहे गर्छु भन्यो, अहिले अर्कैसँग बिहे गर्न पो रेडी भएछ। अब म के गर्नु आमै?
ए, सजिलो छ, त पनि अर्कैसँग गर्दैन बिहे।
के होइन, म मेरो अर्को छ यहाँ अलिकति
होइन आमै, तपाईँसँग केही जडीबुटी छ भने मलाई दिनु न, त्यो खुवाएर मेरो आकाशलाई मेरो आफ्नो बनाउन सक्छु।
ए छोरी, मसँग त्यस्तो मुहारी लगाउने औषधि त कहाँ छ र बाबु?
आमै, त्यो के हो?
है। ए छोरी, यो के गरेकी बाबा तिमीले? अचार पिसे खाऊ भने मुलाको र धनियाँको जरा लिएर थिए, यो केटीलाई त खोसेर पो लग्यो। हे हरि, अब जडीबुटी भनेर कसलाई खुवाउनु हेराउन।
कस्तो नेत्र
ए
आमा, ए आमा, एक गिलास पानी ल्याइदिनु त, साह्रै बिर्खा लागेको छ। आज त फेरि गोरुले नि अलिअलि होइन दिगदान गरेका, यता माटो सुकेर फेरि बज्र भएको रहेछ।
अलिक अगाडि आउनु भन्, साउन्ड आउँदैन।
हलो त लोकासाको जरा माथि माथि पुग्दो रहेछ।
त्यहाँबाट साउन्ड आउँदैन।
अझै अगाडि आइज
अगाडि चौकी
छोरा, कति
नेत्र, अगाडि आइज,
चौकी अगाडि।
दुःख गर्छस्, कति दुःख गर्छस्।
चौकीको अझै अगाडि आइज।
दुःख गरे अनुसार फसल पनि राम्रो भएदेखि हुने थियो। यो सुकेको बगरमा उब्जाउ पनि हुने छैन।
मुख पुस्न।
छोरा, त अब मलाई हेर नबस, जा सब बाहिर बेङ्गलोरतिर कमाउन।
आमा, तपाईँले फेरि सुरु गरिहाल्नुभयो।
खै।
एक गिलास पानी ल्याइदिनु न भनेको।
ल्या छोरा, ल्या ल्या ल्या।
आमा, तपाईँलाई म घरमा एक्लै छोडेर कहाँ बाहिर जान सक्छु र? बरु यतै बगर सगर जोतेर मजदुरी गरेर बस्छु।
उभि उभि।
गरिब हुनु पनि अभिशापै रहेछ। न त कसैको मद्दत पाइन्छ, पाइन्छ मात्र अपवाद र तिरस्कार, पाइन्छ मात्र अपवाद र तिरस्कार, पाइन्छ मात्र अपवाद र तिरस्कार, पाइन्छ मात्र अपवाद।
छोरा, यी पानी ला बाबु, खा। खा। छोरा, बुहारी 3 महिना भइसक्यो माइत गएर बसेकी, बोलाउँदा आइन भने त आफ्नै गएर ल्याउने किन बाबा?
बाहिर सुन्ने छैन, बाहिर बुझेर
हामी दुवै घर बस्थ्यौँ, त यसो बाहिर कमाउन बेङ्गलोरतिर जान्थे।
मान्छे साइलेन्स साइलेन्स छ।
पछाडि के भएर सुनिँदैन, साउन्डै कम्ती छ माइक, तपाईँले लगाउनु पर्छ माइक।
आमा, मैले बोलाउँदा ल्याउँदा बुहारी अब आउँदिन। बुहारीको गाउँलेले कान फुकेछन्, ऊ अब यो घरमा कहिले आउँदिन अरे आमा।
छोरा,
अलिक उतै जानु।
एउटा चाहिँ उताबाट पनि फर्काउनु पर्ने थियो नि।
गाउँलेले बुहारीको के भने कान फुकेछन्?
आमा, हामी गरिबलाई जसले जे भन्दा पनि हुन्छ नि आमा। गाउँलेले बुहारीलाई तेरो सानो बोक्सी भनेछन्, बोक्सी।
म बोक्सी होइन, म बोक्सी होइन, मैले सबैको उपकार गरेँ, उपकार। आज त्यसको बुहारी होइन, म बोक्सी होइन।
अलिक पछाडि जा।
आमा, तपाईँ यो जडीबुटी र फुकफाक गर्ने काम किन गर्नुहुन्छ?
छोरा, मैले त्यो जडीबुटी लिएर औषधिले सबैको बिराम सन्चो हुन्छ भन्छन् र म दिन्छु। यसमा मैले के अपराध गरेर म बोक्सी भएँ? बोक्सी नै, म बोक्सी होइन, बोक्सी होइन।
आमा, आमा, हामी यो गाउँ छोडेर जाउँ कतै। हामीलाई त यहाँ डर छ आमा, डर छ।
होइन छोरा, होइन।
हात हलिएको हेर्न भाइ,
भगवान् सत्य छन् भने यी गाउँलेहरू कहाँ गए भित्र बस्ने हुँदैन।
उता आइज न, अलियाको हात हलिसक्यो।
छैन।
तेरा बुवाको याद छ यो गाउँमा, यो घरमा। म यहाँबाट कहीँ जान सक्दिनँ,
यो
कहीँ जान सक्दिनँ।
दिदी कहाँ जाने कुरा गर्नुभएको?
यहाँबाट
मास्टर भाइ, खै बस।
मलाई त गाउँको बोक्सी भन्ने नामकरण गरेछन्।
खोइ मेत्रो उतापट्टिको साइडमा जाऊ,
थाहा पाइसक्नु तैँले।
त्यो गिलास पनि उता साइडमा
मास्टर मामा, तपाईँ पनि यहाँ आइरहनुहुन्छ, तपाईँले नै अड्रेस पाउनुहुन्छ नि।
हो, मैले पनि सुनेको छु
साह्रो भन।
र आज म यहाँ आउने उद्देश्य पनि एक्चुअली त्यही नै हो। दिदी, यी सहज सरल गाउँलेहरूलाई कयौँ वर्षदेखि
कसले दियो होला?
गेटर थोरै खाँदै
एउटा मान्छेले भड्काइआएको छ। त्यो हो सहरको माटो व्यापारी नरहरि राय।
गेटरको कागज।
उतापट्टि जा न, पल्लोपट्टि जा, पल्लोपट्टि जा।
त्यसले कसैलाई गाउँमा चोर बनाउँछ त कसैलाई डाका बनाउँछ र गाउँलेहरूलाई उचालेर गाउँबाट बहिष्कार गराउँछ र त्यसको माटो सस्तो दाममा किनेर आफू धनी बन्दछ। र दिदी, तपाईँलाई बोक्सीको आरोप लगाउने पनि त्यही चण्डालको काम हुनुपर्दछ।
सुमनलाई टोपी, ओ सुमन टोपी ल्याउ न, नेपाली टोपी, ढाका टोपी। दीपकसँग छ।
तपाईँले ठिक भन्नुभयो मास्टर मामा।
ओ सौरभ ल्याइदे, ल्याइदे टोपी ल्याइदे, दीपकसँग।
त्यो नरहरिले मलाई हिजो बाटोमा सोध्न जाँदा बिरे तेरो माटो बेच्छु कि क्या हो भनेर सोधिरहेको थियो।
दिदी, तिमी आज बाहिर कतै पनि नजाने, किनभने त्यो नरहरिका चम्चाहरूको सभा भइरहेको मैले देखेर आएको छु।
छैन,
मलाई शङ्का लागिरहेछ ती पापीहरूले केही अनर्थ गर्छन् भन्ने।
दीपकसँग छ टोपी।
के
मामा, मेरी सामु वा मेरी आमालाई कसैले बोक्सी भनेछन् भनी त तुरन्त बाँचेर जानेवाला छैन। आमा बोक्सी भए छोरालाई यमराज बन्न के को गाह्रो?
दिदी, जोसले होइन होसले काम गर्नुपर्छ, होसले, अनि मात्र तिम्रो जित हुनेछ।
उता नि हेर्न बेला बेला आँखा ठुलो आँखाले मात्र फर्काउँदैन मान्छे रसरना पुग्नु र। ओइ काले,
यी गाउँलेहरूको आँखा उघार्नु पर्दछ अनि त्यो नरहरिको पोल खोल्नु पर्दछ, अनि तिम्रो जित हुन्छ।
ठुलो आँखाले ठुलो आँखा मात्र फर्का देखाउनु पर्दैन खेल क्या।
दिदी, भित्ताको पनि कान हुन्छ भन्छन्, र सुन्नुहोस्।
ओइ
यसलाई भन्दैन, यसलाई भन्दैछु।
ओइ भाइ, त्यसलाई ठुलो आँखा परेर उता पनि एखे रिसाएको मात्रै देखाउनु पर्छ, अनुहार देखाउनु पर्दैन।
सुन्नुभयो?
भन्छस् म।
उसको एक्सन त्यस्तै छ त्यहाँ।
यसरी देखाउनु पर्छ नि।
ओइ बोक्सी बुढी, तेरो म आज आँखा चिम्छु।
अरे बाप रे,
तैँले हिजो मेरो नातिलाई नजर लगाएदेखिबाट उल्टिया पाइखाना गरिरहेछ। मर्न नसकी बोक्सी बुढी, तेरो म आज जग्गा छाड्छु।
खबरदार काकी काकी, अरू एक शब्द नभन्नु।
आमा बोक्सी भएपछि छोरालाई के गर्छ? तेरी आमाले गर्दा गाउँमा कति बिमारी भए तँलाई थाहा छ?
काकी काकी, मेरी आमालाई बोक्सी नभन्नु नि, नत्र अहिले।
नत्र के गर्छ दिए? कात्रीलाई मार्छ? राजा कतिलाई सक्छ? तेरी यो बोक्सी बुढीले गरेको र घर घरमा बिरामी भएका छन्। गाउँले हो के हेर्दैछौ? यो बोक्सी बुढी र यसका छोरालाई खतम गर, मृत्युदण्ड गर।
पर्खिनुहोस्, पर्खिनुहोस् नरहरिज्यू, तपाईँ ठिकै भन्दै हुनुहुन्छ। यो नेवारनी आमै बोक्सी हो।
यहाँ त देखिँदै देखिँदैन।
मास्टर मामा, तपाईँ पनि।
भाइ, त फेरि मलाई बोक्सी मान्छस्?
यी ग्रुप सबै यता आयो त।
अब बोक्सीलाई बोक्सी नमाने के देवी भन्नु त? सबैले गाउँमा बोक्सी बोक्सी भनी नामाकरण गर्थे, तर मैले पत्याएको थिइनँ।
कति पनि भन्दैन।
तर अस्ति मेरो
हिर्काउन खोज फेरि नि।
ओइ हानिहाल न
कान्छो छोरालाई कति बाटुलोहरूमा दिव्य रूप भनेदेखिबाट
भाइ खोज हाल यता।
राजेश।
अस्त अस्त भएको छ।
त्यताबाट गयो जस्तो।
सापको विषबाट बनिएको औषधिले नै निको पार्छ भनेर म आज यो बोक्सीसँग दबाई लिन आएको थिएँ।
यो बोक्सी बुढीले मलाई अस्ति चमचम घाटको माटो लिन पठाएकी थिए, त्यही पनि औँसीको रातमा गएर ल्याइदिनु अरे।